नेपालको राजनीतिमा सहकार्यहरू लामो समयसम्म टिकेका छैनन्, भनेको समयसम्म टिकेका छैनन्। त्यसकारणले यसमाथि पनि शङ्का हुनु अनुचित होइन, शङ्का गर्नु पनि पर्छ। संसदबाट सरकार बन्ने यो नै अन्तिम विकल्प हो। जनताबाट पनि के हुन्छ भने बाटो बनाइदेऊ भन्ने कुरा ज्यादा आउँछ। स्कुलमा किन मेरो विद्यार्थी फेल भयो भनेर मलाई सोध्दैन, मलाई त्यो सोध्नु पर्थ्यो होइन। मान्यजी किन मेरो छोराछोरीले त राम्रो पढेन, यो विद्यालयमा पढाइ त राम्रो भएको छैन, त्यो हेरिदिनुहोस् भन्नुपर्ने, त्यो मलाई भन्दैन। संसद भनेको खास समिति हो, मैले बुझेको। संसदको फुल हाउस भनेको सो गर्ने ठाउँ, देखाउने ठाउँ, त्यहाँ कतिपय बहस हुन्छन्, ठिकै छ, तर खास काम कहाँ हुन्छ? समितिमा हुन्छ। पञ्चायतकालमा हामीले पञ्चायतका विरुद्ध हतियार पनि उठायौँ होइन, कङ्ग्रेसले उठायो, एमाले उठायो, तर त्यो कालान्तरमा त्यो कुरा ठिक थिएन भनेर छोड्यौँ पनि। तर 52 सालमा माओवादीले हतियार उठाइरहँदा नेपालको राज्य सत्ता कुनै निरङ्कुश थिएन। पहिलो कुरा चाहिँ केबुल कार बनाउनु हुन्न भन्ने आवाज चर्को छैन, एकदम मधुरो छ र एकदम सानो छ। तर सानो भए पनि के रहेछ भनेर त बुझ्नु पऱ्यो नि त होइन। एकैजनाले पनि विरोध गरेछ भने के रहेछ भनेर त बुझ्नु पऱ्यो।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाई सम्पूर्ण दर्शकलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ अतिथिका साथ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव, पूर्व मन्त्री एवं ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराई। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
तपाईले सांसदमा बोल्नुभएको एउटा शब्दले पुरै हङ्गामा भइराखेको छ।
कुन शब्द थियो त्यो?
एउटा हिंसा भन्ने शब्द थियो।
यस्तो शब्दहरू सामान्यतया बोल्नु नपरोस् भन्ने नै लाग्छ हामी सबैलाई, किनभने यो प्रिय कुरा होइन, अप्रिय कुरा हो। तर कतिपय अप्रिय कुराहरू पनि वास्तविक हुन्छन्, त्यसलाई लुकाउन सकिँदैन होइन। त्यो अप्रियतालाई सम्झिने हो, तर सधैँ त्यसका पछाडि दौडिने होइन। 52 सालदेखि नेपालको राजनीतिमा जे खालका घटना घटे 10 वर्ष, ती मूलत राजनीतिक उद्देश्यबाट अगाडि बढेको गतिविधिका हिसाबले हिंसात्मक नै थिए र कतिपय अवस्थामा ती आतङ्कवादी पनि थिए। त्यो इतिहास हो, त्यो हामीले बिहोरेर आएका छौँ। आज त्यो शब्द बोल्नु अथवा नबोल्नु त्यो बेग्लै कुरा हो। बोले पनि नबोले पनि 52 सालदेखिको 10 वर्ष जे भयो त्यसलाई हामीले बिर्सन सक्दैनौँ। त्यस्तो हुनु हुँदैन, त्यस्तो नहोस् भन्ने सन्दर्भमा मैले संसदमा यो शब्दको प्रयोग गरेको हुँ र त्यसलाई मैले माओवादी लक्षित भएर नै प्रयोग गरेको हुँ। किन गरेको भने कहिलेकाहीँ आन्दोलनमा अलिकति सोचेको भन्दा बेग्लै पनि हुनसक्छ, आन्दोलनहरू सीमा बाहिर पनि जान सक्छन्, तर हामी कसको विरुद्ध आन्दोलन गर्दैछौँ त्यो कुरा ख्याल गर्नुपर्छ। पञ्चायतकालमा हामीले पञ्चायतका विरुद्ध हतियार पनि उठायौँ होइन, कङ्ग्रेसले उठायो, एमाले उठायो, हतियार उठायौँ हामीले। तर त्यो कालान्तरमा त्यो कुरा ठिक थिएन भनेर छोड्यौँ पनि। तर कस्तो व्यवस्थाका विरुद्ध भने जहाँ बोल्ने स्वतन्त्रता थिएन, लेख्ने स्वतन्त्रता थिएन, चुनावमा भाग लिने स्वतन्त्रता थिएन, पार्टी खोल्ने स्वतन्त्रता थिएन, लोकतन्त्रका कुनै पनि आधारभूत कुराहरू त्यहाँ थिएनन्, न्यूनतम कुराहरू पनि थिएनन्। त्यस्तो राज्य सत्ताका विरुद्ध कहिलेकाहीँ बल प्रयोग पनि जनस्तरबाट हुन्छ। तर 52 सालमा माओवादीले हतियार उठाइरहँदा नेपालको राज्य सत्ता कुनै निरङ्कुश थिएन। जनताको जनआन्दोलनबाट, 46 सालको जनआन्दोलनबाट स्थापित भएको एउटा बहुदलीय लोकतान्त्रिक व्यवस्था थियो र त्यो व्यवस्थाले जुन संविधान अङ्गीकार गरेको थियो त्यो संविधानले कसैलाई पनि पार्टी खोल्नबाट बन्देज गरेको थिएन, कसैलाई पनि निर्वाचनमा भाग लिनबाट बन्देज गरेको थिएन, कसैलाई पनि विरोध गर्ने अधिकारबाट बन्देज गरेको थिएन। त्यस्तो व्यवस्थाका माथि हतियार उठाउनु त्यो हिंसा नै थियो र साथै आन्दोलनका दौरानमा जे जस्ता गतिविधिहरू भए, खास गरिकन त्यो द्विपक्षीय युद्धमा सामेल नभएका व्यक्तिहरूमाथि जसरी अमानवीयता प्रकट भयो, निशस्त्र मानिसहरूलाई जसरी निशाना बनाइयो, भौतिक संरचनाहरू जसरी तोडफोड भए, त्यो चाहिँ हिंसा बाहेक केही पनि होइन। त्यसले कहीँ पनि पुर्याउँदैन थियो, त्यस कारणले त्यो हिंसा नै थियो।
अझ मैले त्यो बेला संसदमा बोल्दाखेरि यो नेपालमा लोड सेडिङ कसरी अन्त्य भयो भन्ने सन्दर्भमा यो शब्द प्रयोग गरेको थिएँ। नेपालमा लोड सेडिङ आज होइन, 75 सालमा होइन, 65 सालमै अन्त्य हुन्थ्यो भन्ने मेरो तर्क थियो र त्यो तर्क मैले मेरो निष्कर्षको रूपमा भनेको थिएन। नेपालका थुप्रै अनुसन्धानकर्ताहरूले निकालेको निष्कर्ष हो। यदि 10 वर्ष माओवादीको हिंसा नभएको भए हामी विद्युत उत्पादनमा धेरै छलाङ मार्थ्यौँ। हामीले निजी क्षेत्रलाई समेत सामेल गरिसकेका थियौँ, उहाँहरूको पनि लगानी हुन्थ्यो र एउटा ठुलो क्रान्तिकारी छलाङ हुन्थ्यो। तर के भयो, माओवादी हिंसामा ट्रान्समिसन लाइनहरू काटिए, भत्काइए, होइन, सब स्टेसनहरू भत्काइए, लगानी गर्न जाने मानिसहरूलाई लखेटिए, उनीहरू लखेटिए, राज्यले सुरक्षा दिन सकेन, जसले गर्दा एउटा लगानीको वातावरण भएन र हाम्रो मुलुक चाहिँ अन्धकारमा बस्न बाध्य भयो। 62-63 पछाडि बनेका सरकारहरूले त्यसलाई चरणबद्ध रूपमा अब लोड सेडिङ अन्त्य हुनुपर्छ भन्ने कार्ययोजना बनाए। त्यसमध्येको उल्लेख गर्नुपर्ने दुई तिनवटा कुरा हुन्। एउटा चाहिँ 72 सालमा केपी ओली प्रधानमन्त्री भएपछि भारत भ्रमणको क्रममा पहिलोपटक भारतबाट बिजुली किन्ने सम्झौता हामीले गऱ्यौँ, किनभने हामीसँग बिजुलीको अभाव थियो, हामीले किन्नै पर्थ्यो। बर्खायाममा भन्दा पनि हिउँदमा हामीले झन्डै 700-800 मेगावाट बिजुली किन्ने, त्यो किन्नको लागि कहाँबाट ल्याउने त बाटो चाहिन्थ्यो। त्यो बाटो चाहिँ ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन पनि हामीले बनायौँ। अब तब बल्ल बिजुली आयो, यता 700 मेगावाट आयो, यता प्राइभेट सेक्टरले पनि थप्दै गयो, अप्पर तामाकोसी पनि बन्यो, अरू पनि केही प्रोजेक्टहरू बनेर आज 3000 मेगावाट बिजुली चाहिँ नेसनल ग्रिडमा छ। त्यस कारणले लोड सेडिङ अन्त्य भएको हो, पृष्ठभूमि यो हो भन्ने सन्दर्भमा मैले 10 वर्ष माओवादीले यसरी पछाडि धकेल्यो मुलुकलाई भन्ने सन्दर्भमा हिंसा शब्द प्रयोग गरे हो। माओवादी साथीहरूले त्यसलाई मन पराउनु भएन।
विपक्षीले चाहिँ आफू अपमानित भएको महसुस गरेको
होइन, उहाँहरूलाई आजको माओवादीलाई अपमानित गर्नुपर्ने कुनै उद्देश्य छैन, मेरो त्यो उद्देश्य पनि होइन। तर हिजो जे घटना भए ती कसैले ढाकछोप गरेर ढाकछोप हुने कुरा पनि होइनन्, होइन, ती त यथार्थ हुन्, कि त यो होइन भनेर भन्नु पर्यो।
यो विषयलाई
र स्वयं माओवादीले पनि हिंसालाई स्वीकारेको छ। हो, हामी हिंसा गरेर आएको भनेको छ, हिंसा गर्ने घोषणै गरेको छ नि। 52 सालमा उहाँहरूको भाषामा जनयुद्धमा जानु अगाडि निकालेको पहिलो दस्तावेजमा के भन्नुभएको छ? सेबोटेज, होइन? सेबोटेज भने के हो भन्दा तोडफोड गर्नु, सरकारी अफिसमा तोडफोड गर्नु, सरकारको आर्थिक क्रियाकलाप हुने ठाउँहरूलाई ध्वस्त गर्नु, त्यसपछि बाटो पुल भत्काउनु, बिजुलीहरूका लाइनहरू काट्नु, यी सबै सेबोटेज हुन् र यो गर्नुपर्छ, हाम्रो क्रान्तिले यो गर्छ भनेर
यही सवालमा चाहिँ तपाईँ निर्वाचित हुनुभएको जिल्लामा त प्रवेशै नदिने भनेर एउटा माओवादीको घटकले निर्णय गरेको छ।
ती वाहियात कुरा हुन्। त्यसकारण पनि हिंसा हो नि, झन् पुष्टि भयो नि त हिंसा भन्ने। म त हिजोको मात्रै माओवादी हिंसात्मक थियो भनेको, यदि त्यस्तो वक्तव्य निकाल्दै हिँड्ने हो भने आजको माओवादी पनि हिंसात्मक हुन्छ। मैले आजको माओवादीलाई यो भन्न खोजेको थिइनँ, तर उहाँहरूले बन्देज गर्नुहुन्छ, प्रतिबन्ध लाउनुहुन्छ, होइन, कसैलाई हिन्डुल गर्न दिनुहुन्न भने त्यो हिंसा हो।
आफ्नो निर्वाचन क्षेत्र जिल्लामा जाने तालिका चाहिँ कस्तो छ यहाँको सांसदको रूपमा
म जान्छु, आउँछु, गइरहेको छु, अस्ति भर्खर गएँ, आएँ, फेरि जान्छु।
पछिल्लो 20 महिनामा?
20 महिनामा गएँ होला, म 5-6 पटक गएँ होला।
संविधान संशोधनको निर्णय चाहिँ पार्टीले नै गरेको छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
संविधान संशोधन हिजो मात्रै हाम्रो पोलिट ब्युरो बैठक सम्पन्न भयो, हामीले त्यो निर्णय गरेका छौँ। र यो निर्णय एमालेको मात्रै होइन कि नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा सरकार बनाउने सहमति हुँदा नै उल्लेख भएको मुद्दा हो। संविधान संशोधनसम्म हामी जान्छौँ भनेका छौँ। संविधान संशोधनको बहस सतहमा आएको छ, यो अहिले मात्रै होइन, विगतदेखि नै आएको छ। एक दुई पटक हामीले गरि पनि सक्यौँ संविधान संशोधन, सर्वसम्मतबाट गरेका छौँ। अब संविधान संशोधनका एजेन्डा के के छन् भन्ने सन्दर्भमा एमालेका, काङ्ग्रेसका अथवा माओवादीका एजेन्डा सबै समान होलान् भन्ने मलाई लाग्दैन। हामीले सोचेको एक खालको होला, माओवादीले सोचेको अलिक अर्कै खालको होला, तर संविधान संशोधन आवश्यक छ भन्ने बुझाइ माओवादीको पनि हो, हाम्रो पनि हो। अब एजेन्डाहरूमा कसरी सहमति जुटाउने, बल्ल हामी अब त्यसको एउटा चाहिँ बहसको ढोका खोलेका छौँ। बहसको ढोका खुल्दै जाँदाखेरि हामी अति आवश्यक कुराहरू, खास गरी मुलुकलाई एउटा राजनीतिक स्थायित्व दिने, सुशासन दिने, विकास निर्माणको काममा तीव्रता दिने, मुलुकलाई एउटा आधुनिक र सभ्य समाज बनाउने सन्दर्भमा कतिपय संविधानका धाराहरूले, प्रावधानहरूले हामीलाई अप्ठ्यारो बनाइरहेका छन् भने त्यस्तो कुरालाई संशोधन गर्नुपर्छ। हामीले संविधानको फन्डामेन्टल कुरा जो प्रस्तावनामा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो असंशोधनीय हो, यसमा संशोधन हुँदैन। त यसका कतिपय स्वरूपहरूमा हैन संशोधन हुन्छ हैन। त्यस कारणले अब हामी बल्ल छलफललाई ढोका खोलेका छौँ, छलफल गर्दैछौँ। छलफल गर्दै जाँदाखेरि कुन कुन एजेन्डामा गर्ने, कुनमा नगर्ने हामी सहमतिमा पुगेर गर्छौँ। माओवादीलाई पनि साथमा लिएर, विश्वासमा लिएर गर्छौँ। अरू राजनीतिक दलहरू जो संसदमा हुनुहुन्छ उहाँहरूलाई पनि साथमा लिन्छौँ। भएन, अति आवश्यक कुरामा राजनीतिक सहमति हुन सकेन भने संविधानले जे प्रक्रियाको लागि संविधानले व्यवस्था गरेको छ त्यो प्रक्रियाबाट गएर चाहिँ गर्नुपर्ने हुन्छ।
संविधान संशोधन अहिलेको आवश्यकता हो।
आवश्यकता हो। त्यस कारणले नै दुईटा मेजर पार्टीले यसलाई आफ्नो कार्ययोजनाको प्राथमिकताको साथ यसलाई राखेको हो।
सत्ता सहकार्य नेपाली कङ्ग्रेससँग सुरु भइसक्दा शङ्काहरू उठ्न थालेका छन्। यो सहकार्य 84को चुनावसम्मै जान्छ भनेर कसरी विश्वास गर्ने?
अनि नेपालको राजनीतिमा सहकार्यहरू लामो समयसम्म टिकेका छैनन्, भनेको समयसम्म टिकेका छैनन्। त्यस कारणले यसमाथि पनि शङ्का हुनु अनुचित होइन, शङ्का गर्नु पनि पर्छ। शङ्काले के हुन्छ भने दुईटा दलहरूलाई विश्वासमा ल्याउन पनि सजिलो हुन्छ, वातावरण बनाउँछ। मलाई के लाग्छ भने 79 पछाडिको निर्वाचन पश्चात संसदबाट सरकार बन्ने यो नै अन्तिम विकल्प हो। अब योभन्दा अर्को कुनै उत्तम विकल्प हामीसँग बाँकी छैन। त्यसैले यो सरकारलाई पछाडि हट्ने सुविधा पनि छैन, असफल हुने सुविधा पनि छैन भनेर जो हामीले भनेका छौँ त्यस कारणले भनेका हौँ। अब ठुला राजनीतिक दल हुन्, ठुला राजनीतिक दलको बिचमा काम गर्दै जाँदा एकअर्काका बिचमा मित्रता पनि हुन्छ, एकअर्काको बिचमा शङ्का पनि हुन्छ। किनभने कङ्ग्रेस हाम्रो मुख्य प्रतिद्वन्द्वी हो, हामी कङ्ग्रेसको मुख्य प्रतिद्वन्द्वी हौँ। र यो सामान्य अवस्थामा गर्ने एलायन्स पनि हामीले गरेको होइन, असामान्य अवस्थामा असाधारण परिणाम निकाल्नको निम्ति गरेको हुनाले यसमा शङ्काहरू हुन सक्छन्। ती शङ्काहरूलाई विश्वासमा बदल्दै हाम्रो व्यवहारबाट स्पष्ट गर्दै हामी जान्छौँ। प्रधानमन्त्रीजीले ठ्याक्कै मिति नै तोकेर भन्नुभएको छ, 1 वर्ष 10 महिना कति दिन म बस्छु भन्नुभएको छ, त्यसको एक हप्ता अगाडि छोड्छु भन्नुभएको छ। त्यसपछि कङ्ग्रेसको सभापतिजीको नेतृत्वमा चुनावमा जाने हो। चुनावसम्म हाम्रो यो समीकरण जान्छ। चुनावमा प्रतिस्पर्धा हुन्छ, हामी एकअर्कालाई प्रतिस्पर्धाबाट पराजित गर्न लाग्छौँ हैन। एमाले कङ्ग्रेसलाई पराजित गर्न लाग्छ, कङ्ग्रेसले एमालेलाई पराजित गर्न लाग्छ। हामी आशा गर्छौँ चुनावपछि एमालेको बहुमत होस्, कङ्ग्रेसले आशा गर्दो उसको बहुमत होस्। तर दुइटैको एउटा कमन कुरा के छ भने अब हामी यो सानातिना दलहरूसँग गठबन्धन बनाएर चुनाव नलड्ने, यो दुवै पार्टीको घोषणा छ। त्यसो हुँदा हाम्रो दुवैको अपेक्षा के छ भने एमालेको ठाउँबाट हेर्दा मैले एमालेको बहुमत होस्, कङ्ग्रेस अपोजिसनमा बसोस् भन्छु, हाम्रो अपेक्षा त्यो हो। कङ्ग्रेसको ठाउँबाट हेर्दा उहाँहरूले आफू सरकार बनाउने र एमाले अपोजिसनमा बसोस् भन्ने चाहनुभएको छ। हेरौँ अब त्यो चाहिँ चुनावबाट देखिने कुरा हो।
अब थोरै निर्वाचन क्षेत्रको कुरा गरौँ। दुई पटक ताप्लेजुङदेखि निर्वाचित प्रतिनिधि सभा सदस्य हुनुहुन्छ अथवा सांसद हुनुहुन्छ, मान्यज्यू बन्नुभएको छ। यो दुई कार्यकालको अवधिमा पछिल्लो 2 वर्ष हुँदैछ, के के काम गर्नुभयो आफ्नो निर्वाचन क्षेत्रमा?
यस्तो छ, अब हाम्रो देशको यो राजनीतिक व्यवस्था, संसदीय व्यवस्थाको बुझाइमा केही समस्याहरू छन्। हामी प्रतिनिधि सभा सदस्य भनेको विधायकहरू, मूलत हामी संविधानको कुरा गर्न आएका हौँ, कानुनका कुरा गर्न आएका हौँ, कानुन बनाउन आएका हौँ, नीति नियम बनाउन आएका हौँ र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न आएका हौँ। हो, हाम्रो कुरा त यही नै हो विधायिका भनेपछि। तर हाम्रो अभ्यास के छ भने विधायिका पनि कार्यपालिका जस्तै ठानिन्छ र चुनावका बेला हामीले यो कानुन बनाउँछौँ, ऊ कानुन बनाउँछौँ, संविधान संशोधन गर्छौँ भन्ने एजेन्डा त्यति प्रष्ट रूपमा राखेका हुँदैनौँ, अथवा त्यो एजेन्डालाई जनताले त्यति वास्ता गरिरहेको हुँदैन।
विकास निर्माणका एजेन्डा बढी हुन्छ।
केलाई वास्ता गरेको हुन्छ भने यो यहाँ बाटो बनाउँछु, यो सडक बनाउँछु, यहाँ पुल बनाउँछु, यहाँ स्कुल बनाउँछु, यहाँ हस्पिटल बनाउँछु आदि इत्यादि कुरामा मान्छेको ज्यादा चासो हुन्छ। त्यसरी नै हामी आइरहेका हुन्छौँ। त्यसो हुँदा 74 सालको निर्वाचनमा म लड्दाखेरि ताप्लेजुङ भौतिक विकासको हिसाबले, पूर्वाधारको विकासको हिसाबले धेरै पछाडि थियो। करिब 25वटा जति वडामा मात्रै सडकको ट्र्याक पुगेको थियो, गाडी दुःख सुख पुग्थ्यो। अहिले 61वटै वडामा सडकको ट्र्याक पुगेको छ। हामी ठुला उत्तर दक्षिण लोकमार्गलाई अगाडि बढाइरहेका छौँ। मूलत तम्बर करिडोर जो उत्तर दक्षिण लोकमार्ग हो, नेपालको उत्तर दक्षिण लोकमार्गमा सबैभन्दा छोटो, भारतको बिहारसँग र उता तिब्बतसँग जोड्ने, चिनको तिब्बतसँग जोड्ने सबभन्दा छोटो सडक हो यो। अब यसको ट्र्याक चाहिँ हामीले कम्प्लिट गरेका छौँ। यो धनकुटा मूलघाटदेखि ओलाङचुङगोला टिप्टला पाससम्म ट्र्याक खुलेको छ। अब यसलाई स्तर उन्नति गर्दै यो सडकलाई एउटा व्यावसायिक सडकको रूपमा विकास गर्ने, यसले चाहिँ भारतसँग व्यापार गरोस्, चिनसँग व्यापार गरोस्, माल बोकेर जाओस्, यात्रुहरू पनि बोक्छ, माल बोकेर जाओस् नेपालबाट, उताबाट पनि माल लिएर आओस् भनेपछि यो एउटा ट्रेड मार्गको रूपमा हामी यसलाई विकास गर्न खोजिरहेका छौँ र यसको काम अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। कालोपत्रको काम चाहिँ पाँचथर खण्डमा सुरु भइसकेको छ। अब बिस्तारै ताप्लेजुङ खण्डमा पनि सुरु हुन्छ। तेह्रथुम बसन्तपुर हुँदै ताप्लेजुङ जोड्ने सडक यो हाम्रो लागि एउटा लाइफ लाइन हो ताप्लेजुङको लागि। यसलाई जुन प्राथमिकताका साथ नेपाल सरकारले गर्नु पर्थ्यो, मैले पटक पटक संसदमा उठाइ पनि राखेको छु, तर त्यो प्राथमिकताका साथ बजेट विनियोजन भएको छैन। फेरि पनि मेरो जोड त्यसमा हुन्छ। यो ताप्लेजुङ भौगोलिक हिसाबले धेरै विकट छ, किनभने तेस्रो ठुलो जिल्ला हो, डोल्पा हुम्ला पछाडिको जिल्ला हो। हिमाली जिल्ला हुनुको नाताले हाम्रा पहाडहरू एकदमै टाढा टाढा छन्, बाटो बनाउन पनि एकदम मुस्किल छ, खर्च पनि त्यत्तिकै बढी छ। मधेसमा 5 किलोमिटर सडक खन्ने पैसाले ताप्लेजुङमा 1 किलोमिटर सडक खन्न पनि गाह्रो छ। त्यस हिसाबले यो चाहिँ एकदम कस्टली पनि छ, महँगो पनि छ, तर पनि हामीले गर्नुपर्ने छ। यो बिचमा म निर्वाचित भइसकेपछि, निर्वाचित हुनु अगाडि करिब 15-20 वटा माध्यमिक विद्यालयका नयाँ भवनहरू बनेका थिए। म आइसकेपछि थप 40 वटा बने, भनेपछि 60 वटाभन्दा बढी सामुदायिक माध्यमिक विद्यालयका भवन नै थिएनन्, ती भवनहरू बनेका छन्। आधारभूत विद्यालय पनि हामी कतिपय विदेशी सहयोगीदाताहरूसँग बनाउँदैछौँ र एक दर्जन जति अब हामी यो आउने सालमा कम्प्लिट गर्छौँ। त्यसबाहेक अब धेरै कुरा त तीन तहको सरकार छ हैन, स्थानीय तहमा पनि बजेट गइ नै राखेको छ, स्थानीय तहले पनि आफ्नो काम गर्छ। तर चिन्ताको विषय के हो भने हामी सडक पुर्याउँछौँ, पुल बनाउँछौँ। अब जस्तो हाइड्रोको कुरा गर्नुहुन्छ भने ताप्लेजुङमा ठुलै हाइड्रो सम्बन्धी कामहरू अगाडि बढिरहेका छन्। सानीमाले 73 मेगावाटको चाहिँ उत्पादन गरेर चाहिँ केन्द्रीय प्रसारणमा ल्याइ नै सकेका छ। नेपालकै सबभन्दा ठुलो निजी क्षेत्रबाट बनाइने अप्पर तम्बरको चाहिँ 285 मेगावाटको प्रोजेक्ट गएको छ। तपाईँको यता काबेली करिडोरमा पनि हाइड्रोको धेरै राम्रो कामहरू भइरहेको छ, तम्बरमा पनि भइरहेको छ, अरू नदीमा पनि भएको छ। र ताप्लेजुङमा नेसनल एउटा ग्रिडको हिसाबले सब स्टेसन पनि हामीले ठुलै सब स्टेसन बनाइसक्यौँ। यसले गर्दा अब त्यहाँ उत्पादन भएको बिजुली पनि सहज ढङ्गले काठमाडौँसम्म आउँछ, तर अन्यत्र ठाउँसम्म पनि जान सक्ने हामीले बनाएका छौँ। यी केही भौतिक पूर्वाधारका कामहरू भए। यद्यपि हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ। जस्तो काबेली करिडोर, यो कञ्चनजङ्घा तपाईँको चाहिँ पर्यटकीय मार्गको रूपमा विकास गर्ने भनेका छौँ, त्यसमा सरकारले पर्याप्त बजेट दिन सकेका छैन। प्रत्येक पालिकाको सदरमुकामसम्म हामीले कालोपत्र गर्ने भनेर घोषणा गऱ्यौँ विगतको सरकारहरूले, फेरि पछि आउने सरकारले त्यसलाई हटाइदियो। फेरि अहिले अब हामी आएका छौँ, तर यसपटकको बजेटमा त्यो त्यति प्रष्ट रूपमा छैन। आउने बजेट नेकपा एमाले बनाउँछ र त्यसमा फेरि हामी यसलाई कन्टिन्युस गर्छौँ। रणनीतिक सडकहरूको काम भइ नै राखेको छ हैन। अब ठेकदारहरूले भनेको समयमा काम पुरा गर्दैनन् र कतिपय ठेकदारहरूको पैसा पनि दिन सरकारले सकिरहेको छैन। यो बाध्यताले गर्दा भने जस्तो कामहरू जस्तो मेची राजमार्गलाई स्तर उन्नति गर्ने कुराहरू भए हैन। एयरपोर्ट चाहिँ जुन स्तरको थियो, म आइसकेपछि त्यसलाई विस्तार गर्ने काम हामीले गरेका छौँ, अलिकति सहज भएको छ, यद्यपि अझै पनि भने जस्तो भएको छैन। यी तमाम कामहरू भएका छन्, तर यी भौतिक कामहरू हुन्। तर मान्छेको भौतिक प्रगतिले मात्रै हुँदैन हैन। मूलत हामीले हेर्ने भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मानवीय पक्षहरूलाई हेर्ने हो। तर त्यसमा चाहिँ स्कुलहरू पनि छन् हैन। हिजो मै स्कुल पढ्दा, माध्यमिक विद्यालय पढ्दा चाहिँ घरबाट एक दिन डेढ दिनको बाटो गएर पढेको हुँ।
बास बसेर उतै डेरा बसेर पढेको हुँ। अब अहिले गाउँ गाउँमा वडा वडामा स्कुल छन्, नभएका होइनन्, भवनहरू पनि छन्, शिक्षकहरू पनि छन्, तर क्वालिटी छैन, शैक्षिक गुणस्तर छैन। स्वास्थ्य चौकीहरू छन् तर मान्छे बिरामी भएदा राम्रो उपचार पाएको छैनन्, धरान आउनुपर्छ, झापा आउनुपर्छ, काठमाडौँ आउनुपर्छ, खर्च भइरहेको छ। त्यही कारण यस्तो यो मानवीय पक्षको विकासमा चाहिँ हामीले जति ध्यान दिनुपर्ने हो। अब जनताबाट पनि के हुन्छ भने बाटो बनाइदेऊ भन्ने कुरा ज्यादा आउँछ। स्कुलमा किन मेरो विद्यार्थी फेल भयो भनेर मलाई सोध्दैन, मलाई त्यो सोध्नु पर्थ्यो होइन, मान्यजी किन मेरो छोराछोरीले त राम्रो पढेन, यो विद्यालयमा पढाइ त राम्रो भएको छैन, त्यो हेरिदिनुहोस् भन्नुपर्ने, त्यो मलाई भन्दैन। कसैले।
यो प्रतिबद्धता पुरा गर्न चाहिँ केले छेक्ने रहेछ, कठिनाइ चाहिँ कस्ता हुने रहेछ?
कन्स्ट्रेन्टहरू छन् नि। अब हाम्रो सरकारको ट्रेजरीमा खातामा पैसा छैन, मुख्य कुरा त त्यही हो नि। 14 खरब राजस्व उठाउने भनेको 10.5 खरब उठ्छ, कर्मचारीको तलब भत्तामा 11 खरब जान्छ। भनेपछि कर्मचारीको तलब भत्ता, पारिश्रमिक र साधारण खर्च जुटाउनै हामीले आन्तरिक ऋण लिइरहेका छौँ। सबभन्दा ठुलो समस्या त्यो हो। अर्को चाहिँ अब हाम्रो विकास निर्माणका कामहरूको सेलेक्सन, आयोजनाको सेलेक्सन गर्ने प्रक्रिया नै ठिक छैन। मलाई मन पर्यो यहाँ बाटो बनाइदेऊ, उनलाई मन पर्यो त्यहाँ बाटो बनाइदेऊ, यसरी हुँदैन। त्यो किन आवश्यक छ कि छैन त्यो हेर्नु पर्यो। त्यसका निम्ति योजना आयोग छ। अब योजना आयोगले यो प्रोजेक्ट ब्याङ्क बनाएको छ, त्यो प्रोजेक्ट ब्याङ्कमा भएका आयोजनामा जानु पर्यो होइन। माग्दा प्रोजेक्ट ब्याङ्कमा माग्छ, बजेट एलोकेसन गर्दा बाहिरबाट गरिदिन्छ। त्यसैले यी कतिपय हाम्रो निर्णय प्रक्रिया पनि मिलेका छैनन्, बजेटको पनि कन्स्टेन्ट छ, प्राविधिक क्षमता पनि हामीले अहिले त अलिकति विकास गऱ्यौँ। जस्तो अब कुनै बेला हामीसँग सडकका इन्जिनियरहरू थिएनन्, आज सडकका इन्जिनियर पर्याप्त छन्। कुनै बेला हामीसँग टनेल खन्ने इन्जिनियर थिएनन्, अब टनेल नेपाली प्राविधिकहरूले नै खन्न सक्छ। किन भन्दा 300 किलोमिटर टनेल चाहिँ नेपालभित्र छ अहिले होइन, सडकमा र विद्युतमा गरिकन 300 किलोमिटरभन्दा बढी टनेल छ। त्यो अधिकांश नेपाली प्राविधिकहरूले गरेको। हाम्रो प्राविधिक क्षमता अब बढ्दैछ होइन। त्यसैले यस्ता केही कन्स्टेन्टहरू छन् जसले गर्दा हामीले सोचे जस्तो काम भएको छैन।
जनप्रतिनिधि भएर संसदमा प्रवेश गरिसकेपछि गर्नुभएका त्यो प्रतिबद्धता चाहिँ यहाँ संसदमा गर्नुभएका प्रतिबद्धता, तपाईँले उठाउनुभएका सवाल चाहिँ कति सम्बोधन भयो आफ्नो निर्वाचन क्षेत्रको विकाससँग सम्बन्धित सवाल?
भने जति भएको छैनन्, जति हुनुपर्थ्यो त्यति भएको छैन, तर हुँदै नभएको चाहिँ होइन। मैले अघि पनि भने भौतिक विकासको हिसाबले अब हामी कुन चरणमा जाँदैछौँ भने हिजो चाहिँ हामीले मात्रात्मक विकासको कुरा गऱ्यौँ, अब हामी गुणात्मक विकासको फेजमा गयौँ। हिजो हामीलाई सडकको ट्र्याक पुग्नुपर्ने थियो, त्यो पुग्यो। अब हामीलाई त्यो सडकको ट्र्याक चाहिँ क्वालिटीको चाहियो, किनभने त्यहाँ गाडी एक्सिडेन्ट भएर मान्छे मरिरहेका छन्, बर्खामा जाँदैन, भनेपछि त्यो क्वालिटीको छैन। मात्रामा भोलममा त भयो तर गुणमा भएन। त्यसो कारण अब हाम्रो विकासको चरण चाहिँ गुणात्मक विकासको चरण हो। हामी त्यस्ता सडक बनाउँ जहाँ 24 घन्टा चल्छन्, हामी त्यस्ता सडक बनाउँ जहाँ दुर्घटनाहरू कम हुन्छन्, हामी त्यो ठाउँमा सडक बनाउँ जहाँ त्यसले व्यावसायिक प्रतिफलता दिन्छ, जनताको जीवनस्तरलाई बदल्छ। कालो पत्थर सडक हुइँ गुइँ गाउँ गाउँमा छ, गाडी गुड्या छैन, त्यसले त केही भएन नि, खर्च त भयो, तर त्यो जनता सडकसम्म आएर सडकको उपयोग गरेका छैन भने त भएन नि।
यो अघि थोरै सवाल चाहिँ उठिसकेको छ, हरेक स्थानीय तहमा को सडकलाई कालोपत्रे गर्ने 9वटै स्थानीय तहको ताप्लेजुङको, यसमा अवरोध चाहिँ के के भएका हुन् मतदाताले बुझ्ने गरी भन्नु।
अवरोध भनेको होइन, अवरोध भनेको मूलत यसमा अब नढाँटिकन भन्दा एमालेको सरकार आउँदा यसलाई प्राथमिकतामा राखिन्छ होइन, केही बजेट पनि छुट्याएको हुन्छ। जब एमालेको सरकार जान्छ अरूले यो हटाइदिन्छन्, किन हटाउँछन् मलाई थाहा छैन होइन। यसपटक पनि यसलाई त्यति जोडका साथ राखिएको छैन। मलाई के लाग्छ भने नेपालको पहाडी र हिमाली जिल्लामा जिल्ला सदरमुकामदेखि पालिका केन्द्रसम्म जोड्ने सडकलाई मात्रै व्यवस्थित गरियो, तर त्यसलाई 24 घन्टा चल्ने, 12 महिना चल्ने कालोपत्रे र स्ट्यान्डर्ड सडक बनाइयो भने हाम्रो सडक पूर्वाधारको झन्डै झन्डै 70% काम सम्पन्न हुन्छ। त्यसपछि अरू भने त लिङ्क रोडहरू हुन्, साना साना छोटा छोटा लिङ्क रोडहरू हुन्, ती त पालिकाले पनि गरिहाल्छ बिस्तारै बिस्तारै होइन। त्यसैले यसलाई चाहिँ जुन प्राथमिकताका साथ बुझ्नु पर्थ्यो अर्थमन्त्रीहरूले, योजना आयोगका मानिसहरूले, त्यो नबुझेको कारणले यो अलिकति पछाडि परेको।
एउटा लिडिङ पार्टीको प्रमुख पदमा पनि हुनुहुन्छ, अनि पटक पटक त्यो क्षेत्रदेखि सांसद बन्नु भएको छ, तर आफ्नै जिल्लाको आफ्नै निर्वाचन क्षेत्रमा स्थानीय तहको भवन बनाउन सामान्य पहल गर्नु भएन भन्ने आरोप छ तपाईँमाथि।
9वटा पालिकामध्ये अधिकांशले बनाइसक्यो जस्तो लाग्छ मलाई, होइन। अब केही जस्तो सिदिङमाको छैन कि, सिदिङमाको जग्गा छैन होला, जग्गा त खोज्नुपर्छ, जग्गा नहुने होइन, जग्गा हुन्छ, पालिकाले किन्न पनि सक्छ, किनभने जग्गा किन्नलाई सङ्घीय सरकारले बजेट दिँदैन, त्यो जग्गाको व्यवस्थापन पालिकाले गर्ने हो।
सिदिङमाको जग्गै छैन।
पालिका भवन बनाउन सङ्घीय सरकारले पैसा दिन्छ, दिइरहेको छ। त्यसरी नै हामीले नगरपालिकाको बनायौँ, त्यसरी नै हामीले आश्रय त्रिवेणीको लगभग कम्प्लिट भयो, त्यसरी नै हामीले चाहिँ यो पाथिभरा याङरोकको बनाइसक्यौँ, त्यसरी नै हामीले सेरजङ्गाको बनाइसक्यौँ, त्यसरी नै हामीले फक्तालुङको अब कम्प्लिट हुने चरणमा छ। भनेपछि एकाध पालिकाहरू यता यो मेरिङदेनको पनि बनाइसक्यौँ हामीले, भनेपछि एउटा दुईवटा पालिकाहरू भवन बनाउन बाँकी होलान्। त्यसमा तपाईँले पनि मलाई ध्यान आकर्षण गर्नुभयो, पक्कै पनि यसमा मेरो ध्यान जान्छ।
प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय लामो समयदेखि विवादमा छ र स्थानीयले यसको विरोध पनि गरिराखेका छन्। केबल कार बन्नु हुँदैन भन्ने स्थानीयको चाहिँ आवाज चर्को छ त्यहाँ। तपाईँले समन्वय र पहल गर्नु भएन भन्ने आरोप लागेको छ यो विकास निर्माणको सवालमा।
पहिलो कुरा चाहिँ केबुल कार बनाउनु हुन्न भन्ने आवाज चर्को छैन, एकदम मधुरो छ र एकदम सानो छ। तर सानो भए पनि के रहेछ भनेर त बुझ्नु पऱ्यो नि त, होइन? एकैजनाले पनि विरोध गरेछ भने के रहेछ भनेर त बुझ्नु पऱ्यो। त्यस अर्थमा मैले त्यो आवाजलाई अन्डर एस्टिमेट गर्दिनँ, होइन? उहाँहरूको पनि केही कुरा होला नि त, हामीले सुन्नुपर्छ नि त, राज्यले सुन्नुपर्छ नि। पाथिभरामा केबुल कार बनाउनु पर्छ भन्ने यो 74 सालको चुनावमै मैले घोषणा गरेको हो। तर त्यो बनाउने लगानी कसले गर्छ त? सरकारको प्राथमिकतामा त छैन, त्यो पहिलो प्राथमिकतामा छैन। भनेपछि यस्तो ठाउँमा त निजी क्षेत्रले लगानी गर्छ। चन्द्रगिरीमा त सरकारले बनाएको होइन, मनोकामनामा त होइन, बुटवलमा त होइन, पोखरामा त होइन, होइन?
चन्द्रगिरीकै लगानीकर्ताले त्यहाँ इच्छा देखाउनु भएको छ।
त्यो त जे भए पनि प्राइभेट सेक्टर हो, होइन? र प्राइभेट सेक्टरलाई प्रोत्साहन पनि गर्नु पर्यो भनेर नेपाल सरकारले त्यो बेला नै केबुल कार बनाउन लाइसेन्स दिइसकेको छ। तर केही व्यक्तिहरूले त्यसमा अवरोध गरेका छन्, विशेष गरिकन अब उहाँहरूको सांस्कृतिक सम्पदा मासिन्छ के मासिन्छ भन्ने कुरा छ। हामी को मूर्ख मान्छे होलाौँ कि सांस्कृतिक सम्पदा मासी मासिकन त्यहाँ केबुल कार बनाउने? हामी त्यति मूर्ख छैनौँ, होइन? तर कतिपय व्यक्तिले आग्रहपूर्ण ढङ्गले यसलाई अवरोध गर्ने कोसिस गरेका छन्। त्यो ताप्लेजुङको विकास र समृद्धिको निम्ति त्यो बिल्कुलै गलत कुरा हो। आज पनि केबुल कार नहुँदा पाथिभरा एउटा पवित्र तीर्थस्थल हो। हिजो पूर्वका केही जिल्लाबाट मात्रै मान्छे जान्थे त्यहाँ, अहिले देशैभरिबाट जान्छ, होइन?
भारतका पर्यटक पनि पुग्छन्
अनि भारतीय पर्यटकहरू पनि सिक्किमबाट, दार्जिलिङबाट, सिलगढीतिरबाट अनि बिहारका अरू विभिन्न ठाउँबाट पनि त्यहाँ आइराख्नु भएको छ। भनेपछि यो एउटा ठुलो धार्मिक र सांस्कृतिक तीर्थस्थल हो। आज 5 लाख जान्छन् भने हामीले केबुल कार बनायौँ भने दसौँ लाख मान्छे जान्छ। त्यसले त्यहाँको ताप्लेजुङको समृद्धि कति हो? तपाईँलाई म भन्छु, आज पनि इटरीदेखि ताप्लेजुङसम्म र बिर्तामोडदेखि ताप्लेजुङसम्मका होटलवालालाई सोध्नुभयो भने 50% कस्टमर पाथिभराका हुन्। त्यसको मतलब त्यहाँदेखि चेन पाथिभराले ती होटल चलाइरहेको छ कि पाथिभरा जाने मानिसहरू, तीर्थालुहरूको कारणले होटल चलाइरहेको छ। मानिस भोलि हामी 10 लाख पर्यटक पुर्यायौँ, केबुल कार बनायौँ, सबै गऱ्यौँ भने बिर्तामोडदेखि इटरीदेखि ताप्लेजुङसम्म कति होटल थपिन्छन्, ताप्लेजुङमै कति होटल थपिन्छन्, ताप्लेजुङको उत्पादन कति बजारमा आउँछ, होइन? यसरी पो हामीले सोच्नु पर्यो, कति मान्छेले रोजगारी पाउँछ। भोलि त्यसले चाहिँ पब्लिक सेयर दिन्छ। जस्तो अहिले भनौँ न, मिडिल तम्बरले हामीलाई सेयर दिइरहेको छ, होइन? सानिमाले सेयर भर्नेहरूको चाहिँ पुरा घुइँचो हो नि त, किनभने त्यो सेयरको भ्यालु त भोलि बढ्छ, 1 लाखको चाहिँ 10 लाख होला, 20 लाख होला, होइन? भोलि पाथिभरा केबुल कारले पनि हामीलाई सेयर दिन्छ, पब्लिक सेयर दिन्छ। भनेपछि ताप्लेजुङका मानिसहरूको निम्ति त ठुलो एउटा अपर्च्युनिटी हो नि, यो अवसर हो नि। त यो कुरा कतिपयले आग्रहपूर्ण ढङ्गले जातीय सद्भावलाई खलबल्याउने, साम्प्रदायिक सद्भावलाई खलबल्याउने र मुलुकलाई फेरि पनि एउटा जातीय द्वन्द्वमा लाने यस्ता कतिपय गलत मनसाय भएका मानिसहरूको कारणले पाथिभरामा केबुल कार बन्ने कुराको अवरोध भइरहेको छ। तर सधैँ अवरोध हुन्छ भनेर आयोजनाहरू रोकिनु हुँदैन, अगाडि बढ्नुपर्छ। हाम्रो कोसिस उहाँहरूसँग सहमति निर्माण गर्ने कोसिस हो।
मैले समन्वय गरेँ कि गरिनँ त्यो स्थानीयलाई थाहा छ, हैन। दर्जनौँ पटक मैले मिटिङ गरेको छु, दर्जनौँ पटक उहाँहरूसँग मैले कुरा गरेको छु, उहाँहरूको कुरा के हो भनेर सुनेको छु, हैन। प्रशासनसँग बसेको छु, छलफल गरेको छु, समन्वय मैले गर्नुपर्ने गरेको छु।
एउटा पक्षले, निर्माण पक्षले गएर रुख काट्छ केबल कार निर्माणको, अर्को पक्ष गएर वृक्षारोपण गर्छ।
गलत हो, त्यो गलत हो, किनभने त्यो सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँमा सरकारले कसलाई के काम गर्न दिएको छ त्यसले गर्नुपर्छ, व्यक्तिको रजाइ हुँदैन त्यहाँ। व्यक्तिको खेतमा उसले के गर्छ, वृक्षारोपण गर्छ कि अलैँची लाउँछ कि पशुपालन गर्छ कि बाँझै राख्छ कि, त्यो उसको नितान्त व्यक्तिगत कुरा हो। तर सार्वजनिक थलोमा सरकारको अनुमति बिना कसैले पनि केही गर्न पाउँदैन। त्यहाँ कसलाई के गर्ने अनुमति सरकारले दिएको छ त्यसले गर्ने हो।
तपाईँ पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ। आफ्नो निर्वाचन क्षेत्रमा आफू पर्यटन मन्त्री हुँदा त्यो माथि पनि ताप्लेजुङ चाहिँ एउटा पर्यटकीय जिल्ला पनि हो। हिमालदेखि धार्मिक स्थलका हिसाबले पाथिभरा एकदम धेरै पर्यटक पुग्ने कुरा अघि हामीले गरिसकेका छौँ। यो पर्यटकका लागि चाहिँ के गर्नुभएको छ आफ्नो जिल्ला?
त्यो बेला तिन चारवटा कामहरू हामीले गऱ्यौँ। एउटा अब यो कञ्चनजङ्घा पर्यटकीय पदमार्ग जुन छ त्यो पदमार्ग चाहिँ धेरै नै भत्किएको थियो, बिग्रिएको थियो। त्यो पदमार्गलाई हामीले पुनर्निर्माण गरेका छौँ। त्यो पदमार्गको एरियामा होमस्टेहरू सञ्चालनमा आएका छन्। पाथिभरालाई एउटा सहज बनाउनका निम्ति बाटोमा अलिकति सहजताहरू हामीले बनाएका छौँ। सुकेटार पाथिभरा 11 किलोमिटर सडक कालोपत्रेको काम अगाडि बढ्दैछ, त्यो हुन्छ नै। ठेकदारले ढिलो गरेको हुनाले सकिनुपर्ने बेलामा त्यो सकिया छैन, तर अहिले मैले सुनिरहेको छु त्यो काम अलिक तीव्र ढङ्गले अगाडि बढी नै रहेको छ। त्यसपछि अर्को भनेको तिनजुरे मिल्के क्षेत्र हो, जहाँ गुराँसको राजधानी भन्छौँ हामी। त्यसलाई एउटा गुराँस उद्यानको रूपमा अगाडि बढाउनुपर्छ भनेर मैले केही योजनाहरू अगाडि बढाएँ त्यो बेला। तिम्बुङ पोखरी त्यस्तै एउटा अलौकिक ठाउँ हो त्यो, त्यसको पूर्वाधारको विकासमा हामीले काम गऱ्यौँ। सोधु पोखरी अर्को त्यस्तै सुन्दर ठाउँ हो, त्यसको लागि पूर्वाधारमा हामीले काम गऱ्यौँ। डिकी छोलिङ गुम्बा चाहिँ नेपालकै सबैभन्दा ठुलो पुरानो ऐतिहासिक गुम्बा हो, झन्डै 800-900 वर्ष अगाडिको, ओलाङचुङगोलामा छ, टिबेटसँगको सिमानामा। त्यो चाहिँ विभिन्न कारणले त्यो जीर्ण अवस्थामा थियो, त्यसलाई जीर्णोद्धार गर्ने काम गऱ्यौँ। ताप्लेजुङका झन्डै 50-60 वटा गुम्बाहरूलाई पुनर्निर्माण गर्ने काम हामीले गऱ्यौँ। सांस्कृतिक सम्पदाको हिसाबले लिम्बू सङ्ग्रहालयदेखि बहुजातीय सङ्ग्रहालयसम्म निर्माणमा हामीले काम गऱ्यौँ। लगायतका कामहरू त्यो बेला भएका हुन्।
ताप्लेजुङमा विमानस्थल सञ्चालनमा चाहिँ के प्राविधिक कठिनाइ छ र नियमित विमानस्थलमा आवत जावत हुँदैन?
अब यो ताप्लेजुङको लागि दुर्भाग्य छ हैन, किनभने ताप्लेजुङ एउटा भर्जिन पर्यटकीय गन्तव्य हो अहिले। खास गरी यो अरुण यो भनौँ न मकालु कञ्चनजङ्घा एरिया चाहिँ भर्जिन पर्यटकीय गन्तव्यको रूपमा छ अहिले नेपालको। तर दुर्भाग्य ताप्लेजुङको के छ भने एयरपोर्ट जुन ठाउँमा बनाउनु पर्थ्यो त्यो ठाउँमा बनाइएन हैन। मौसमको प्रतिकूलताले एयरपोर्ट चल्दैन, चलिरहेको छैन। जतिसुकै कोसिस गरे पनि जब मौसम प्रतिकूल छ भने प्लेन उडाएर लगेर राख भन्न त सकिँदैन। जहाँ बनाउनु पर्थ्यो एयरपोर्ट त्यहाँ बनाइएन। यो पञ्चायतकालको कुरा हो। अब अहिले बनाऊ भन्यो भने जग्गा प्राप्ति गर्न गाह्रो छ। त्यहाँदेखि हामी ठगिएका छौँ, एयरपोर्टको हिसाबले हामी ठगिएका छौँ। यदि त्यस्तो नहुँदो त ताप्लेजुङ सिमीकोटभन्दा धेरै फ्लाइट हुने ठाउँ हो, लुक्लाभन्दा धेरै फ्लाइट हुने ठाउँ हो, तर एयरपोर्टको कारणले हामी ठगिएका छौँ। त्यस कारणले नै हामी सडक यातायातबाट त्यसको क्षतिपूर्ति लिने भनेर तम्बर करिडोर सर्ट एउटा छोटो दूरीमा ताप्लेजुङसम्म पुग्ने सडकलाई हामीले जोडिदिएका छौँ। यो आउने 1-2 वर्षभित्र ताप्लेजुङसम्म यसको पिच कम्प्लिट हुन्छ। त्यसो भयो भने धरान विराटनगरबाट 3-3.5 घन्टा, बढीमा 4 घन्टामा ताप्लेजुङ पुगिन्छ। यसले हाम्रो पर्यटकीय विकासमा ठुलो टेवा दिन्छ।
काबेली तरिसकेपछि मेची राजमार्गको ताप्लेजुङ खण्ड एकदमै साँगुरो छ।
त्यो चाहिँ विस्तार गर्नुपर्छ भनेर हामीले भनि नै राखेका छौँ। विस्तार गर्ने लेख्या पनि हुन्छ बजेटमा, रातो पुस्तकमा लेख्या पनि हुन्छ, तर काम भइरहेको छैन। त्यसमा मेरो ध्यान जान्छ, गएको छ, पटक पटक कुराकानी भइ नै राखेको छ। अब नेपालको काम गर्ने शैली यस्तै छ, यसमा हामीले बदलाव पनि ल्याउनु पर्नेछ, आवश्यकता अनुसार काममा तदारुकता पनि गर्नुपर्छ।
जस्तो अधिकांश सरकारी कार्यालयमा ताप्लेजुङको चाहिँ प्रमुख सहितका दरबन्दी भए पनि कर्मचारी जाँदैनन्, स्वास्थ्य संस्थामा जनशक्ति छैन, भौतिक संरचना पर्याप्त छैनन् भन्ने गुनासा एकदम धेरै आइरहेका छ।
सही कुरा हो, दुर्गम ठाउँ छ, हतपत कर्मचारी जान मान्दैनन् एक। अर्को निजामती ऐन नभएको हुनाले कतिपय कन्फ्युजन छ, यी कारणले कर्मचारीहरूको दरबन्दी अनुसारको पक्कै पनि त्यहाँ छैन होला। अर्को के छ भने अब कार्यालय प्रमुखहरू कहिले मिटिङको रूपमा, कहिले तालिमको नाममा, कहिले वर्कसपको नाममा अधिकांश जिल्ला बाहिर हुन्छन् होइन। यो चाहिँ मलाई अचम्मै लाग्छ होइन। प्राय वनको अफिस कहाँ, वनको हाकिम कहाँ हुनुहुन्छ भने तालिममा जानुभएको छ होइन। त्यस्तै तपाईँको चाहिँ स्वास्थ्यको कहाँ जानुभएको छ, फलानु ठाउँमा जानुभएको छ। यस्तो चाहिँ धेरै नै हामीले सुनिरहेका छौँ। अब सङ्घीय निजामती ऐन बनिसकेपछि यो कुराको कतिपय समस्या समाधान होला। अब स्वास्थ्य कर्मीहरू पनि जान नमान्दा रहेछन्, कति पठाउन खोजियो जान मान्दैनन्, गएकाहरू पनि केही समय बस्छन् आउँछन्, अलिकति नम्बर बढाउन जान्छन् त्यहाँ। हेर्नुहोस् दुर्गम ठाउँ हो, अलिकति नम्बर बढ्छ। म धन्यवाद दिन्छु कि निक साइमन भन्ने एउटा इन्स्टिट्युसन छ, उसले हामीलाई थुप्रै हेल्थ पर्सनहरू, स्वास्थ्य कर्मीहरूलाई उसले हामीलाई सहयोग गर्छ जिल्लामा। त्यो निक साइमन मार्फत गएका डक्टरहरू, नर्सहरू त्यहाँ हुनुहुन्छ। नेपाल सरकारबाट गएका डक्टर नर्सहरू पनि हुनुहुन्छ। ताप्लेजुङ जिल्ला अस्पताललाई हामीले अपग्रेड गरेका छौँ विगतमा। अब त्यसलाई अझै नयाँ बिल्डिङ बनाएर थप आधुनिक बनाउने प्रक्रिया सुरु भएको छ। मलाई आशा छ कि आगामी दिनमा हामी यसमा थप सुधार गर्छौँ।
अर्को एउटा महत्त्वपूर्ण, देशकै महत्त्वपूर्ण, अझ ताप्लेजुङ चाहिँ अलैँचीका लागि प्रसिद्ध छ। नगदे बालीमा जिल्लाको प्रमुख आय स्रोत नै अलैँची मानिन्छ। तर यो खेती प्रवर्धनका लागि किसानले चाहिँ विकास बोर्ड गठनका लागि लामो समयदेखि माग गरेको, त्यसको सुनवाई भएन भन्ने गुनासो गरेका छन्।
ताप्लेजुङलाई अलैँची जोनको रूपमा हामीले स्थापित गरेका छौँ होइन। त्यसको कार्यालय पनि छ, त्यसमार्फत केही प्राविधिकहरू पनि हुनुहुन्छ। मूलत सुरुमा अलैँची एउटा किसानहरूले स्वतःस्फूर्त बालीको रूपमा लगाए, तर त्यसमा अनेक रोग आउँछ, त्यसको व्यावसायिक प्रतिफल कसरी लिने भन्ने किसानहरूलाई थाहा छैन होइन। तालिमहरू दिनुपर्ने, अब अलिकति विद्युत सप्लाई गाउँ गाउँमा पुग्यो, त्यसो हुँदा अलि आधुनिक चुलोहरू बनाउनु पर्ने लगायतका कामहरू छन्। विगतमा हामीले केही आधुनिक चुलोहरू बनाउने काम गरेका छौँ नमुनाको रूपमा। अब त्यो क्रमशः पालिकाहरूमा विकास गर्दै लान्छौँ, किसानहरूलाई त्यो सुविधा हुन्छ। तर त्योभन्दा ठुलो कुरा के हो भने त्यसको भ्यालु एड कसरी गर्ने। अलैँची त्यहाँबाट बिर्तामोड जान्छ, बिर्तामोडबाट केही व्यापारीहरूले इन्डिया पठाउँछन् होइन, इन्डियाले त्यसलाई ग्रेडिङ गर्छ र आफ्नो भनेर बेच्छ, यसो गरिरहेको छ। अलैँचीको बजार चाहिँ समुद्र पारी छ, खास खाडी मुलुकहरू अलैँचीको खास बजार त्यहाँ हो। हामीले त्यहाँसम्म सिधै पुर्याउनुपर्छ भनेर पटक पटक वाणिज्य मन्त्रालयसँग यसमा सहजीकरण गरिदिनुहोस् भनेका छौँ होइन। सिधै जान सक्यो भने किसानहरूले थप मूल्य पाउँछन्, व्यापारीले थप मूल्य पाउँछन्। अनि सँगसँगै के छ भने अलैँचीको क्वालिटी पनि बढाउनु पर्यो, ग्रेडिङ पनि त राम्रो हुनु पर्यो भनेर किसानहरूलाई अलैँची जोन मार्फत कतिपय सरसल्लाह दिने काम भएको छ, पर्याप्त भएको छैन। त्यसलाई बढाउँदै लानुपर्छ, किनभने यो किसानहरूको एउटा आय आर्जनको मुख्य बाली हो होइन। धान रोपेर, मकै रोपेर त्यति नै ठाउँमा एक वर्ष खान पनि पुग्दैन, त्यही ठाउँमा अलैँची रोप्यो भने एक वर्ष खान लाउनका निम्ति बजारबाट पर्याप्त किन्न सक्छ उसले।
ताप्लेजुङ अलैँचीसँगै जडीबुटीका लागि पनि प्रसिद्ध छ।
जडीबुटी पनि छ, जडीबुटी पनि छ।
यो जडीबुटी निकासी र प्रशोधनमा
अब मुख्य चाहिँ मेरो जोड अब के छ भने अलैँचीको प्रशोधन केन्द्रहरू नै बनाउँ, अलैँचीको चाहिँ त्यो शीत भण्डार नै बनाउँ होइन, अलैँची राख्नको लागि। साथै जडीबुटीको पनि प्रशोधन केन्द्रहरू नै बनाउँ। जडीबुटी बोकेर तल पुर्याएर मात्रै हुँदैन, मैले अघि भने त्यसको भ्यालु एड गर्नु पऱ्यो नि। औषधि हो भने औषधि बनाएर लानु पऱ्यो होइन। जस्तो अलैँचीको चाहिँ तेल निस्किन्छ, अलैँचीको मसला निस्किन्छ, अलैँचीको केही पनि खेर जाँदैन, पात डाँठदेखि केही पनि खेर जाँदैन। पातको चाहिँ डाली बनाइराखेका छन्, डोको बनाइराखेका छन् होइन। त्यसैले यसलाई एउटा भ्यालु एड गरेर चाहिँ नि बजारमा लान सकियो भने राम्रो हुन्थ्यो। त्यो अनुसारको परियोजनाहरू अगाडि बढाउनुपर्छ।
ताप्लेजुङ चाहिँ एउटा रोचक भारत र चीन जस्ता ठुला छिमेकी देशसँग सीमा जोडिएको जिल्ला पनि हो। यसलाई सदुपयोग गर्ने सम्भावना के देख्नु भएको छ?
हाम्रो लागि त्यो धेरै अनुकूल कुरा हो, किनभने पर्यटकीय गन्तव्य जब हामी त्यसलाई राम्रो बनाउँछौँ, वार्षिक 3 करोड मानिसहरू तिब्बत घुम्न आउँछन्, चाइनिज हुन् अथवा आउट अफ चाइनाबाट, होइन। त्यसमध्ये केही प्रतिशत मात्रै ताप्लेजुङ नाकाबाट हामीले प्रवेश गराउन सक्यौँ भने ताप्लेजुङको लागि त्योभन्दा ठुलो उपलब्धि केही हुँदैन। अब हामीले सोच्ने त्यहाँबाट हो। यता सिक्किम दार्जिलिङ पनि त हाम्रो सिमाना जोडिएकै छ, सिक्किमसँग सिमानै जोडिन्छ हाम्रो चिया भन्ज्याङ, होइन। सिक्किम पनि एउटा मानिसहरूको आर्थिक सम्पन्नताको हिसाबले माथि उठिरहेको छ। त्यसो हुँदा उहाँहरू पनि घुम्न जानुहुन्छ, निस्किनुहुन्छ। कहाँ निस्किने? छोटो डिस्टेन्सभन्दा ताप्लेजुङ हो। अझै भनौँ न बङ्गलादेश, पछिल्लो दिनमा बङ्गलादेशका पर्यटकहरू विश्वभरि ठुलो सङ्ख्यामा देखा परिरहेका छन्, किनभने बङ्गलादेशले पनि आफ्नो आर्थिक प्रगति गरेको छ। अब त्यसो हुँदा चाहिँ हामी काँकरभिट्टा नाकाबाट, यता सिक्किमको चाहिँ चिया भन्ज्याङ नाकाबाट बङ्गलादेशीहरूलाई पनि नेपाल भित्राउन सक्छौँ। तर त्यसमा इन्डियाको हामीलाई सहयोग चाहिन्छ। म पर्यटन मन्त्री भएको बेलामा इन्डियाको एकजना मन्त्री यहाँ आउनुभएको थियो, उहाँसँग मैले कुरा गरेको थिएँ। इन्डियाले के गर्छ भने बङ्गलादेशीहरूलाई मल्टिपल भिसा दिँदैन। अब यदि उहाँहरू बङ्गलादेशीहरू इन्डिया आउनुभयो भने, नेपाल आउनु पर्यो भने, यदि केही कथम नेपाल आउनुभयो भने फेरि इन्डियाबाट फर्किनको निम्ति उहाँहरूले इन्डियाको भिसा लाउनुपर्छ। मैले उहाँहरूलाई इन्डियाको मन्त्रीलाई भने बङ्गलादेशीहरूलाई मल्टिपल भिसा दिनुहोस्, त्यो भने हामीलाई पनि फाइदा हुन्छ, तपाईँलाई पनि फाइदा हुन्छ, होइन। तपाईँकै बाटो हुँदै आउने हुन्, हाम्रोमा घुम्छन्, फेरि तपाईँको बाटो हुँदै जाने हुन् भनेपछि त यसमा भारतको हामीलाई सहयोग चाहिन्छ। हामीले कुराकानी गर्नुपर्छ हाई लेभलबाट। र यसले खालि ताप्लेजुङ मात्रै होइन, पूर्व क्षेत्रकै पर्यटकीय विकासलाई टेवा दिन्छ। जस्तो हाम्रो चाहिँ त्यो बेला मैले पनि भनेको थिएँ, धार्मिक पर्यटनलाई एकअर्कासँग जोड्नु पर्यो, सांस्कृतिक पर्यटन क्षेत्रहरूलाई। यो तल सुनसरीको चतारा, यता हलेसी पाथिभरा, खोटाङ हलेसी पाथिभरा, मूलत यी तिनवटालाई एक ठाउँ जोड्नु पर्यो, यसलाई एउटा सर्किट बनाइदिनु पर्यो, होइन। पाथिभरा जाने मान्छे हलेसी पनि जाओस्, बरा क्षेत्र पनि जाओस्, चतारा पनि जाओस्, चतारा जाने मान्छे हलेसी जाओस्, मध्य पहाडीबाट पाथिभरा पनि जाओस्, होइन। यसरी हामीले एउटा सर्किट बनायौँ भने बल्ल त्यसले एउटा चेन इफेक्ट पर्यटनको क्षेत्रबाट दिन्छ। हामी त्यतातिर काम गर्नुपर्छ।
निर्वाचित हुने बेलामा चाहिँ विकासकै नारा लिएर जानुपर्छ निर्वाचन क्षेत्रमा। निर्वाचित भइसकेपछि जिम्मेवारी चाहिँ सांसदमा के हुने रहेछ?
होइन, सांसदको काम त मूलत विधायिका नै हो, विधायकी नै काम हो। त्यो भनेको कानुन बनाउने, कानुन संशोधन गर्ने, नीति निर्माणहरूमा भाग लिने, छलफल गर्ने, यिनै कुराहरू हुन्, होइन। अब विकास निर्माणमा पनि किन हामी भाग लिन्छौँ भन्दा बजेट त फेरि संसदबाटै पास हुने हो, होइन। बजेटमै आउँछ नि यी कुराहरू, विकास निर्माण के गर्ने, कहाँ बाटो बनाउने, कहाँ पुल बनाउने, त्यो पनि त आखिर संसदमा छलफल हुन्छ भनेपछि हामी त्यो काम पनि गरेका हुन्छौँ। तर बढी केन्द्रित चाहिँ हामी विधायिकाको रूपमा नै हुन सक्यौँ भने मलाई लाग्छ कि त्यो राम्रो हुन्छ। सरकार त तिनवटा छन् नि, उहाँहरूले गर्नु पर्यो नि। सङ्घीय सरकार छ, त्यही काम गर्न पठाएको नि, विकास निर्माण सुशासन त उसको काम हो नि। प्रदेश सरकार छ, विकास निर्माण सुशासन प्रदेशभित्रको उसले गर्ने हो। स्थानीय पनि सरकार नै हो, विकास निर्माण सुशासन स्थानीयमा उसले गर्ने हो। आफू आफूले प्राप्त भएको साधन स्रोतको अधिकतम उपयोग गरेर उहाँहरूले त्यो काम गर्ने हो। हाम्रो काम त, विधायिकाको काम त उहाँहरूले गरेको विकास निर्माण र सुशासन ठिक ढङ्गले भयो कि भएन भनेर मोनिटरिङ गर्ने हो नि खासमा हुनुहुन्छ भने। तर हामी नै विकासे राजनीतिज्ञ जस्ता भएका छौँ, होइन।
यो चाहिँ बाध्यता हो,
हाम्रो व्यवस्थाको यो कल्पना होइन, होइन।
बाध्यता हो।
बेलायती मोडलको संसदीय अभ्यास जो हामी गर्दैछौँ, त्यो बेलायती मोडलको अभ्यास भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ। अब यसो हेर्छु मैले, बेलायतमा त अझै 500 वर्ष अगाडिबाट सुरु भएको, यसमा त उहाँहरू त एकदम अभ्यस्त हुनुहोला भनेको। यहाँ हाम्रो संसद विकास कोष भनेर यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम राखेको थियो, सर्वोच्चले त्यसलाई स्थगित गरिदिइराखेको छ। यहाँको मान्छेको बुझाइ के, सांसदहरूलाई यो गर्न दिनु हुँदैन भन्छ। मैले हेरेँ बेलायतमा रहेछ कि रहेनछ भन्दा बेलायतमा निर्वाचन क्षेत्र कार्यक्रम पर्याप्त छ, सांसदलाई बजेट दिन्छ। त्यो बजेट ठिक ठाउँमा काम भयो कि भएन महालेखा छ, त्यसले अडिट गर्छ, सरकारका निकाय छन् त्यसले अडिट गर्छ, संसदले अडिट गर्छ। तर यहाँ त सांसदहरूले विकास निर्माणको लागि बजेट माग्यो भने मिडियाबाजी हुन्छ, त्यो सांसदको गोजीमा जाने होइन नि। जस्तो हामीलाई 5 करोड दिन्थ्यो, हामी मार्फत भनौँ न, हामीलाई होइन कि हामी मार्फत 5 करोड खर्च हुन्थ्यो नि, होइन। त्यसलाई त हामी त्यो कार्यविधि बनाएर व्यवस्थित गरेका थियौँ। एउटा आयोजना योभन्दा तल हुनु हुँदैन, होइन, 50 लाखभन्दा माथिको आयोजना टेन्डरबाट गर्नुपर्छ, यस्तै के बनाएको थियौँ नि हामीले। त्यसको अडिट गर्छ जिल्ला विकास समन्वयले, त्यसलाई अनुगमन गर्छ, एउटा प्रतिनिधि त्यहाँ हुन्छ, त्यसले अनुगमन गर्छ, अनि त्यसको अडिट चाहिँ महालेखाले गर्छ। तपाईँलाई भनौँ, महालेखाको बेरोजु जति पनि हुन्छ त्यसमा यो निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको बेरोजु नै छैन, लगभग 90% क्लियर छ यो। अरूको बेरोजु 50% 60%सम्म बेरोजु छ, यसको चाहिँ 90% क्लियर छ। भनेपछि यो कार्यक्रम त झन् प्रभावकारी छ। उहाँ इन्डियामा सांसदहरूलाई चाहिँ विकास निर्माणसँग जोडेको छ, निर्वाचन क्षेत्रको लागि पैसा दिन्छ, सांसदहरूको सिफारिसमा काम हुन्छ। तर हाम्रो देशको मिडियाले पनि बुझ्दैन, हाम्रो देशका मान्छे के बुझ्छन्, सांसदहरूको अलिकति क्षमता बढाउँ, होइन, आफ्नो जनप्रतिनिधिले संसदमा राम्रो बोलोस्, राम्रो क्षमता राखोस् भन्नका निम्ति अलिकति क्षमता बढाउने कार्यक्रम बनाउँ भन्यो भने ए खाए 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 भन्छ।
यो हाम्रो संसदीय अभ्यासमै तपाईँको असन्तुष्टि हो?
भनेको हामीले बुझाउन सकेका छैनौँ, असन्तुष्टि भन्दा पनि हामीले बुझाउन सकेका छैनौँ।
मिनी संसद भनेर चिनिने सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ। समितिको काममा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
संसद भनेको खास समिति हो, मैले बुझेको। म दुई पटक संसदमा आएँ प्रतिनिधि सभामा। संसदको फुल हाउस भनेको सो गर्ने ठाउँ हो, देखाउने ठाउँ हो। त्यहाँ कतिपय बहस हुन्छन्, ठिकै छ, तर खास काम कहाँ हुन्छ? समितिमा हुन्छ। समिति चाहिँ हो खास पार्लियामेन्ट, होइन। त्यहाँभित्रको बहस, त्यहाँको छलफल हेर्नुभयो भने एकदमै रमाइलो छ, राम्रो लाग्छ, होइन। सबै सांसदहरू त्यत्तिकै क्षमताका साथ आउँछन् म त्यो भन्दिनँ, तर जब संसदमा विधेयक आउँछ, दफाहरू छलफल हुन्छ भने त्यहाँ नपढिकन नबुझिकन बोल्नेको कुनै मार्केटै हुँदैन। त्यहाँ पढ्नुपर्छ, बुझ्नुपर्छ क्षमता। तर हामी लेखा समिति पनि त एउटा लेखा समितिमा सामान्यतया विधेयक आउँदैन, लेखा समितिमा कुनै पनि विधेयक आउँदैन, विधेयकमाथि छलफल हुँदैन। लेखा समितिले गर्ने मुख्यत काम भनेको महालेखा परीक्षण कार्यालयबाट आएको प्रतिवेदनमाथिको छलफल हो। बेरोजु किन भयो, यो बक्यौता किन उठेन, नम्बर 1 त्यो हेर्ने हो। नम्बर 2 सार्वजनिक खरिद ऐनको अनुसार चाहिँ नि प्रक्रिया अगाडि बढाएको छ कि छैन त्यो हेर्ने हो। त्यसपछि राज्यलाई कहीँबाट राजस्व ठगी भएको छ कि त्यो हेर्ने हो। त्यस्तो अवस्थामा सरकारलाई चाहिँ आवश्यक नीति योजना निर्देशन दिने हो। यो गएको 19-20 महिना कति भयो होला, 16 महिना भयो।
16 महिना भयो यो समिति गठन भएको चाहिँ 2080 वैशाख 15 गते चाहिँ यसले पूर्णता पाएको थियो।
16 महिनामा 16 महिनामा हामीले दर्जनौँ बैठकहरू गरेका छौँ। ती बैठकहरू मार्फत हामीले रिपोर्टहरू दिएका छौँ, सरकारको ध्यान आकर्षण गरेका छौँ, मन्त्रीहरूलाई बोलाएर चाहिँ नि छलफल गरेका छौँ, संवैधानिक अङ्गका प्रमुखहरूलाई बोलाएर हामीले छलफल गरेका छौँ। मूलत सुशासनको सन्दर्भमा र आर्थिक चुहावट जानेर नजानेर जुन हुन्छ त्यसमा नियन्त्रण गर्ने काममा लेखा समितिले गर्ने हो। हामीले कोसिस गर्दैछौँ।
हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। गोरखापत्रसँगको पुरानो सम्झना स्मरण के छ?
ठ्याक्कै मेरो निजी सम्झना त त्यस्तो छैन। अब गोरखापत्र 124 वर्ष भयो, नेपालको जेठो मात्रै होइन कि अति जेठो, होइन, अति जेठो सञ्चार माध्यम हो, पत्रकारिता हो। यसले हरेक जङ्चरमा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर मलाई एउटा रमाइलो के लाग्थ्यो भने पछि, पहिले त पछि अघि त गोरखापत्र मात्रै थियो, अलिक पछि आयो त अरू पत्रिका पनि आए, साप्ताहिक पत्रिका आए, दैनिक पत्रिका आए। साप्ताहिक दैनिक जुनसुकै पत्रिका गए पनि गाउँतिर गोरखापत्र भन्थे कि। अर्को कुनै पत्रिका पढ्दैछ मान्छेले, ए गोरखापत्र पढ्दैछ है भन्थे। भनेपछि मान्छेको मन मस्तिष्कमा जिब्रोमा झुन्डिएको हो नि त यो, होइन। एक किसिमले मान्छेले मेरो पत्रिका भनेर अपनत्व गरेको, होइन। कतिपय आधिकारिक सूचना खोज्नु पऱ्यो भने गोरखापत्रमा खोजिन्थ्यो भने चाहिँ यसको एउटा संस्थागत महत्त्व छ। मेरो व्यक्तिगत रूपमा खासै त्यस्तो सम्झना लायक कुरा त छैन, तर यो गोरखापत्रको एउटा महिमा आफ्नो ठाउँमा धेरै राम्रो छ।
गोरखापत्र अनलाइनको सांसदलाई सवाललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनेशजी, धेरै राम्रो विषयवस्तुहरू उठाउनुभयो। सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रप्रति जवाफदेही बनाउन, आफ्ना मतदाताहरूप्रति जवाफदेही बनाउन तपाईँहरूको प्रयत्नले सार्थकता पाउँछ जस्तो मलाई लाग्छ। खुसी व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ नयाँ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोज रत्नशाही र केशव गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।